यो बसमा यात्रा गर्दा चाहिँ मलाई नेपालको एकदमै याद आउँछ। झापाबाट काठमाडौँ, काठमाडौँबाट झापा गएको है, कति रमाइलो हुन्थ्यो। अनि हामी यहाँ चाहिँ प्रायः जसो आफै कार ड्राइभ गरेर काममा जाने आउने भएको कारणले चाहिँ यो बस यात्रा गर्न पनि मिस हुन्छ क्या। अनि यसपालि हामीले हाम्रो मिनी भ्याकेसनमा न्युयोर्क जाँदाखेरि चाहिँ बसमा गएका थियौँ क्या, एकदम रमाइलो हुन्छ। बसमा जाँदा एउटा कुरा स्ट्रेस आउट पनि हुन्छ अनि एकदमै फ्रेस फिल गरिन्छ जब ठाउँमा पुगिन्छ। अनि यात्रा गर्नको लागि, घुम्नको लागि रमाइलो हुन्छ, टायर्ड हुँदैन नि त। अनि यो भ्याकेसन चाहिँ हाम्रो पहिलादेखि नै प्लान गरिरहेको थियौँ। हाम्रो नानी बाबुहरूलाई चाहिँ एकदम जान मन लागिरहेको थियो। उनीहरू सानो सानो हुँदाखेरि गएका थियौँ अनि उनीहरूलाई खासै पनि त्यो सम्झना नै छैन। हामी सानै थियौँ, हामीलाई जान मन लागेको छ भन्थे। अनि एभ्री टाइम प्लान गऱ्यो, आ पहिले गएकै हो नि भनिन्थ्यो। अनि अर्को ठाउँमा गयो अथवा के पर्छ अनि फेरि पोस्टपोन गऱ्यो है, त्यस्तै त्यस्तै भइरहेको थियो 2-3 वर्षदेखि। अनि फाइनली योचोटि चाहिँ स्प्रिङ ब्रेकमा हामीले यो जाने मौका पाइयो। कति रमाइलो हुन्छ हेर्नु न, स्ट्रिटहरूमा यसरी सानो सानो सपहरू राखेको हुन्छ। मलाई काठमाडौँको बाटोमा सपहरू राखेको हुन्छ नि, त्यो एकदमै याद आयो क्या। दोकानहरू सानो सानो खानाको स्टलहरू। अनि यो रथ, ओ my God, कस्तो क्युट देखियो क्या। अनि कतिजनाहरूलाई एउटा एउटा चिनोहरू घर लान मन लाग्यो भने यसरी किन्छन्, न्युयोर्कमा किनेको भन्ने हुन्छ है। अनि यो टुलिप कति राम्रो फुलेको, यो स्प्रिङ चाहिँ स्पेसल्ली मलाई एकदमै मनपर्छ। अनि हामी यो एमएनएम को ठुलो चक्लेट यो सपमा पनि गएका थियौँ। केटाकेटीहरूलाई अब उनीहरूको मनपर्ने खेल खेलाउनाहरू खेलाइयो गरियो। अनि नेपालमा हुँदा चाहिँ खासै हामीले चाहिँ भ्याकेसनहरू चाहिँ प्लान गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने कहिले ठुलो मम्मीकोमा जाने, सानीमाकोमा जाने, ठुलो बुवा भनौँ होइन, अनि कहिले मावला भनौँ, कहिले कता फुपूकामा भनिन्छ। अनि तिज तिहारहरू पनि जहिले रमाइलो हुने, अनि व्रतबन्ध बिहे भनिन्छ, गइन्छ नि त। एभ्री डे नै कति इभेन्टहरू भइरहेको हुन्छ नेपालमा। अनि त्यो एभ्री डे नै भ्याकेसन जस्तो फिल भइरहन्छ क्या। अनि यो स्पेसल्ली बाहिर हुनेहरूका लागि चाहिँ, किनभने कि काम घर काम घरै हुन्छ, अनि एभ्री डे काम गर्नै पर्यो होइन। अनि त्यो कारणले पनि अलिकति मान्छेहरूको डेली रुटिनै एउटै जस्तो हुन्छ। अनि त्यही भएर पनि यो भ्याकेसन चाहिँ मान्छेले सानो सानो भए पनि होइन, छोटो खालको ट्रिप भए पनि गर्नै पर्छ। त्यसले चाहिँ एकदमै रिफ्रेसमेन्ट गराउँछ अनि फ्यामिलीसँग क्वालिटी टाइम बिताउने पनि मौका मिल्छ। किनभने केटाकेटीहरूसँग अब आफ्नो आफ्नो स्केड्युल हुन्छ, उनीहरूको स्कुल आफ्नो काम है। अनि यो टाइम स्क्वायरमा चाहिँ मैले साडी लगाएर पनि हिँडेको थिएँ। मैले चाहिँ एकदम फुल्ली इन्जोय गरेको थिएँ। मेरो वान अफ ड्रिम पनि थियो यसरी साडी लगाएर टाइम स्क्वायरमा हिँड्ने भनेर। अनि हाम्रो भ्याकेसनको लास्ट डेमा चाहिँ केटाकेटीहरूलाई गेम सेन्टर लगिदिएका थियौँ होइन। यो चाहिँ उनीहरूलाई पनि फिल होस् न कि एक्चुली हामी चाहिँ भ्याकेसनमै छौँ आयौँ भनेर उनीहरूलाई मनपर्ने कुराहरू पनि गर्न दिनु पर्यो भनेर लगेका थियौँ। कति खुसी भएको थियो है उनीहरूको मुहारमा यो हाँसो देखेपछि त हामी बाबा आमा त त्यसै पनि खुसी हुन्छ। सबै थोक गरेको भनेर भनेको नै हामीले उनीहरूकै लागि हो क्या। अनि एकदमै खुसी भएको थियो, केटाकेटीहरू पनि इन्जोय गरेका थिए कि। Thank you.